जसको निम्ति म प्रकट गर्न सकौँ, म तिनीहरूको माझमा देखिन सकौँ। प्रियहरू, आफ्नो हृदयलाई परमेश्वरमा समर्पण गर्नुहोस्। आज यसै गरी उहाँले पश्चातापमा डोराउँदै हुनुहुन्छ भने पश्चाताप गर्नुहोस्। उहाँले भन्दै हुनुहुन्छ, म कस कहाँ प्रकट गरौँ, म कस कहाँ प्रकट। तपाईँको आवाज कानमा उहाँले दिइराख्नु भएको छ, म कस कहाँ प्रकट गरौँ। यर्मियाले भने म हाजिर छु प्रभु। दानियलले भने म हाजिर छु प्रभु। ओ परमेश्वर पिता, तपाईँको त्यो आवाजलाई हामी सुन्न सकौँ। परमेश्वरले यसरी भन्नुहुन्छ, परमप्रभुको डाँडामा को उक्लन सक्ला? उहाँको पवित्र स्थानमा को खडा हुन सक्ला? त्यही नै जसको हात निर्दोष छ, जसको हृदय निर्मल छ, जसले आफ्नो मन मूर्तिहरूतिर लगाएको छैन र जसले झुटो कुराहरूमाथि शपथ खाँदैन, त्यसले नै परमप्रभुबाट आशा र त्यसको उद्धारकर्ता परमप्रभुले त्यसलाई निर्दोष ठहराउनुहुनेछ। उहाँलाई खोज्ने पुस्ताका मानिसहरूलाई यस जसले हे याकूबका परमेश्वर तपाईँको दर्शन खोज्नेछन्। हामी आफै मनन गरौँ। हामी भजनलाई गाउँदै गर्दा हामी परमेश्वरतिर हाम्रो आँखा उचालौँ र प्रभुलाई भनौँ, म हाजिर छु, मसँग प्रकट हुनुहोस्, मलाई दिनुहोस् दर्शन, मलाई दिनुहोस् सपना, मलाई दिनुहोस् अगमबाणी। हालेलुया, हालेलुया, हालेलुया। बोल्ने परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, म कस कहाँ प्रकट गरौँ? परमेश्वर भन्नुहुन्छ, म कस कहाँ प्रकट गरौँ? हे मूल ढोका हो, तिमीहरूको शिर उठाऊ। हे प्राचीन ढोका हो, उच्च हो र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थी र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाइँमा पराक्रमी हुनुहुन्छ। हे मूल ढोका हो, तिमीहरूको शिर उठाऊ। हे प्राचीन ढोका हो, तिमीहरूको शिर उठाऊ।